अविरल बगिसक्यो।
फलाम खाए पनि ढुङ्गा खाए पनि पचाउनु छ भने प्राणायामको चाहिँ एउटा चाहिँ रामबाण कपालभाती गर्ने।
ल, हाइकिङ गएर आइसकेपछि चाहिँ हामीले खाली पेटमा गर्ने योगा चाहिँ सुरुमा हामीले प्र्याक्टिस गर्छौँ, त्यस पछाडि चाहिँ खानपान गर्छौँ। 16जनाको टिम रहेको छ आज, सानो छरितो टिम। यो ठाउँमा आएर चाहिँ अब हामीले लिडर लक्ष्मण दाईको लिडरसिपमा चाहिँ हामी योगा सेसन सुरु गर्दैछौँ।
सीता बहिनी।
उहाँहरू चाहिँ पहिलोचोटि आउनुभएको छ है।
15 मिनट हिँडेर आएको।
ल यसो।
यस्ता 15, यस्ता नाथे 15 मिनट।
हामी फास्टिङ, आज फास्टिङ जस्तै भयो, बिहानदेखि कसै कसैले ब्रेकफास्ट पनि गर्नु भएको छैन होला। यति बेला चाहिँ बडी चाहिँ एकदमै राइट सिस्टममा हिँडिरहेछ भनेर बुझ्नु एक नम्बर। दुई नम्बर चाहिँ हामी हाम्रो स्वास्थ्य आहार, विहार र प्रकृतिको हातमा भन्ने अभियान लिएर हिँडेका छौँ, हाम्रो नारा। त्यसो हो भने आहारलाई हामीले मिलाउनु पर्यो, के खाने, कसरी खाने, कति बेला खाने। विहार भनेको रहन सहन, व्यायाम होइन, प्रकृति भनेको प्राणायाम र यो जुन नेचर, जुन प्रकृतिसँग हामी बसिरहेको छौँ। अहिले म यो ग्राउन्डमा छु होइन, ग्राउन्डिङ भइरहेछ मेरो शरीरको चाहिँ। यदि एउटा डिभाइस हुन्छ टेस्ट गर्ने, त्यो टेस्ट अहिले गऱ्यो भने जिरोमा झर्छ। त्यो चाहिँ हाम्रो सबै डिभाइसहरू चलाएर इलेक्ट्रोनिक म्याग्नेटिक फिल्डमा चाहिँ हामी डिस्टर्ब भइरहेको छौँ कि। त्यसैले हामीले यहाँ चाहिँ फुल फ्लेजमा गर्दैनौँ, यहाँ सिक्छौँ। हामीले सिकेको कुरा तपाईँले आफ्नो दैनिक डे टु डे लाइफमा इम्प्लिमेन्ट गर्दै जानुभयो भने रिजल्ट पाइन्छ। हामी चाहिँ एमआईको प्लेटफर्ममा अहिले पछिल्लो समयमा अर्को पनि नारा लिएर आएका छौँ। त्यो चाहिँ के हो भन्दाखेरि 1% theory, 99% practical। के अरे?
1% theory, 99 practical.
Practical. जानेर केही हुनेवाला छैन। 100जना मान्छेलाई, 100जना मान्छेलाई नै लगभग 99% मान्छेलाई कसरी हेल्दी हुने भन्ने थाहा हुन्छ। ओभर वेट छ भने वेट कसरी घटाउने भन्ने पनि थाहा हुन्छ, तर गर्न सक्दैन। कुरो जानेर नहुँदो रहेछ नि। प्र्याक्टिकल 99%। फेरि आजदेखि फेरि हाम्रो यहाँ अहिले यो सेप्टेम्बरसम्म फेरि अर्को नारा सुरु हुनेवाला छ। भारी किन बोक्ने? बिसाउने। शरीरमा भएको एक्स्ट्रा फ्याट भारी बिसाउने, मनमा भएको एक्स्ट्रा बोझ चाहिँ बिसाउने। बिसाउनलाई सेयर गर्नुपर्छ। जस्तै अब हामी चाहिँ रगतको नाता नभए पनि भावनाको नाताबाट एउटा फ्यामिली जस्तो भएका छौँ। जोसँग कम्फोर्टेबल हुन्छ आफ्नो मनको कुराहरू सेयर गर्ने, त्यो चाहिँ एउटा कन्डिसनमा जुन चाहिँ त्यो कुरा चाहिँ थर्ड मान्छेकोमा जान नजाओस्, पर्सनल कुरा छ भने सेयर गरियो भने थुप्रै टेक्निक्सहरू छ, आइडियाहरू छ, जसले गर्दा मनको भारी चाहिँ बिसाउन सकिन्छ क्या। त्यसैले मनको भारी पनि बिसाउने, शरीरको भारी पनि बिसाउने। हामी सबै एक दिन रहँदैनौँ, माटोमा मिसिन्छौँ, खरानी हुन्छौँ होइन। अनि आउने पुस्ताले सम्झे त्यो संस्कारलाई बचाएर राख्यो भने भित्तामा फोटो फोटो भएर टाँसिदियो, त्यो पनि रहेन भने रहँदैन। किन पल पल हाम्रो समय गइरहेछ होइन। त्यस कारणले गर्दाखेरि अब बचेको समयलाई चाहिँ अलिकति हेल्दी तरिकाले हामी अगाडि बढ्ने भनेर सोच्दै गर्दाखेरि हाम्रो चाहिँ यो हाइकिङ अभियान अगाडि सरेको हो। त्यसमा तपाईँहरू आइदिनु भयो समय निकालेर होइन, अनि यो कन्सेप्टलाई बुझ्नुभयो र आफ्नो कनेक्सनमा भएको सर्कल अफ इन्फ्लुएन्स भन्छ, तपाईँको सर्कलमा तपाईँको इन्फ्लुएन्समा भएको मान्छेलाई चाहिँ यो सन्देश दिनुभयो भने त्यो मान्छे जो चाहिँ हाइकिङ जानुपर्छ भनेर थ्योरी थाहा छ, ज्ञान छ, तर प्र्याक्टिकल कसरी गर्ने भन्ने थाहा छैन, समूह छैन, साथ पाएको छैन भने हामी सबैलाई समेट्न लिएर आउँ होइन, सबैलाई इन्करेज गर्ने, प्रोफेसनल हाइकर हुने, प्रोफेसनल रेस्ट गर्ने मान्छे पनि हुनु पऱ्यो होइन। हाम्रो भोलिको दिनमा चाहिँ लङ टर्ममा हामी के परिकल्पना गरिरहेछौँ भने धेरैभन्दा धेरै यो समूहमा हिँड्ने जोडिएका हाइकरहरू चाहिँ टाइम फ्रिडम पाउनुहुन्छ उहाँले। त्यसपछि त उहाँ भने जस्तो हेमसर जस्तो 22 किलोमिटर हिँड्न जाने हो नि त। तर बिगिनर्सलाई चाहिँ हामीले चाहिँ छोटो छोटो हाइकिङमा लिएर जान्छौँ।
र एउटा एक्टिभिटिजहरू गर्छौँ। हामीले चाहिने भन्दा बढी खाएर नै हाम्रो हेल्थ बिग्रेको छ, यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ होइन। हेल्दी ब्यालेन्स डाइट खाने भनेर कोसिस हो, प्रयास चाहिँ हामीले गर्नुपर्छ, त्यो चाहिँ हाम्रो उद्देश्य हो। अनि हामीले चाहिँ जुन अभियान भनेछौँ आहार विहार र प्रकृति होइन, हाम्रो स्वास्थ्य चाहिँ आहार विहार र प्रकृतिको हातमा छ भने भन्नुको तात्पर्य चाहिँ पहिला हामीले आहार मिलाउनु पर्यो। आहार मिलाउनुको लागि ब्यालेन्स डाइट चाहियो। ब्यालेन्स डाइट चाहिँदाखेरि तपाईँको प्लेटमा यसो हेर्दाखेरि चारवटा कुरा, फाइबर, प्रोटिन अनि गुड फ्याट र कार्बको मात्रा सबै छ कि छैन भनेर बुझ्नै पर्ने हुन्छ होइन। अब यो चाहिँ सल्लाह नमागिकन दिएको सल्लाह हो, त्यसैले लिने सम्भावना एकदमै कम हुन्छ। मैले पछिल्लो 3 महिनादेखि फलो गरिरहेको छु, पैसा तिरेको छु क्या, बुझ्नु भएको छ नि, पैसा तिरेको छु। त्यसैले मैले चाहिँ फोटो खिच्छु अनि डाक्टरलाई पठाउँछु, अनि यो भएन त्यो भएन, यहाँ चाहिँ कार्ब बढी भयो, यहाँ प्रोटिन कम भयो या प्रोटिन बढी भयो, तपाईँ प्रोटिन कति बेला कुन मिलमा कति खानुपर्छ त्यो भन्नुहुन्छ उहाँले। फ्रीमा आएको चिज हामीले फलो गरिँदैन, तर पनि यसलाई चाहिँ पैसा तिरेर सुने जस्तो सुनिदिनु होला भन्ने चाहना हो होइन। भोलिको दिनमा यो ग्रुप हिँड्दै हिँड्दै गर्दाखेरि अहिले के हुन्छ भन्दाखेरि हाम्रो बडीको चाहिँ कन्डिसन कस्तो छ भनेर शरीरले भन्छ वास्तवमा, तर त्यो शरीरले भनेको कुरा थाहा पाउने मान्छे कसले पाउँछ भन्दा जो चाहिँ ध्यान योग गर्छ उसले मात्रै थाहा पाउँछ होइन। जो ध्यानमा बस्छ, मेडिटेसनमा बस्छ, किडनी खराब भएको छ या मुटु भएको छ उसले थाहा पाउँछ। तर हामी चाहिँ टोटल्ली आउटवर्ड वर्ल्डमा बिजी छौँ, मोबाइल र रिल हेर्दा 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 पुरै ब्रेन चाहिँ डिस्टर्ब छ। शरीरले भनिरहेछ अब रेस्ट गर, आराम गर होइन, पानी पिउनुपर्छ भनेर भन्छ, हामी सुन्दैनौँ। मोबाइल धेरै नहेर भन्छ, सुन्दैनौँ होइन। त्यो स्टेजमा पुगिसकेको भएको कारणले गर्दाखेरि त्यहाँबाट हामी रिभर्स गियरमा या त्यहीँ स्टप गर्ने हो कि भनेर हामीले यो अभियान चालेको हो। यसलाई अन्य अर्थ नलिनु होला। अब हाइकिङ हिँड्नुलाई चाहिँ 4 जना साथी भयो, 18 किलो 22 किलोमिटर हिँड्दा पनि भयो, तर त्यो हिँडाइले एक खालको फाइदा त दिने भयो। तर हामी यसरी समूह यसरी समेटिएर बसेर योग प्राणायामलाई पनि हामीले लाइफको एउटा पार्ट बनाउँदै गर्दाखेरि भोलिको दिनमा होइन हामी त बिस्तारै ट्रान्सफर्म हुँदै जाने हो नि त। भोलिको दिनमा चाहिँ आउने पुस्तालाई र अघिल्लो पुस्तालाई पनि, हामीभन्दा अघिल्लो पुस्ता चाहिँ बुढाबुढी भइयो भनेर लट्ठी टेकेर कतै पनि नहिँड्ने हुनुभएको छ। हामीभन्दा यङ पुस्ताहरू फेरि इन्डिपेन्डेन्ट होइन, टोटल सुपर डिपेन्डेन्ट भएको छ होइन। इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने एजुकेसन चाहिँ स्कुलमा छैन, यहाँको स्कुलमा छैन कि होइन। भनेको हामी यहाँ कल्चरल डिफ्रेन्स भइसकेको छ। अनि त्यसो हो भने त्यो कनेक्सन कसले कहाँबाट ल्याउने त होइन? त्यो कनेक्सन ल्याउनलाई चाहिँ हामी सबैको प्रयास चाहिन्छ। हामीले यो कन्सेप्ट बुझ्यौँ भने यसो हो नि, यसरी हो भनेर भोलिको दिनमा छोटो हाइकिङमा बच्चाहरूलाई लिएर आउन सकिन्छ, छोटो हाइकिङमा हाम्रोभन्दा सिनियर सिटिजनहरूलाई लिएर आउन सकिन्छ होइन। उकालो त जो पनि हिँड्न सक्छन्, ओह्रालो त यहीँ यो बाटो आउने हो भने त यहाँ गाडी पाउँछ कि फेरि फर्किनलाई होइन। त्यसैले अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि व्यायाम जसले पनि गर्न जान्नुहुन्छ व्यायाम होइन। व्यायाम भनेको 3 प्रकारको हुन्छ, एकदमै ध्यान दिएर सुन्नु होला। एउटा कार्डियो हुन्छ, कार्डियो भनेको उफ्रिने र रनिङ गर्ने। त्यसले चाहिँ के गर्छ भन्दाखेरि मुटु र फोक्सोलाई हेल्दी राख्छ। कार्डियो भनेको उफ्रिने, हार्टबिट बढाउने, श्वास प्रश्वास छिटो छिटो बनाउने होइन। त्यसले चाहिँ मुटु र फोक्सोलाई राम्रो के अरे हेल्दी बनाउँछ र at the same time muscles पनि टुट्छ, फेरि फ्याट पनि बढ्नुहुन्छ होइन। त्यसैले कार्डियो मैले कति गर्ने त्यो पनि थाहा पाउनु पऱ्यो, एक नम्बर। दुई नम्बरमा चाहिँ अर्को हुन्छ स्ट्रेचिङ एक्सर्साइज, तन्काउने होइन, इलास्टिसिटी र प्लास्टिसिटी। अब इलास्टिसिटी भनेको चाहिँ सानसानो बच्चाहरू यता लप्काए पनि उता बाङ्गे भयो भने तन्कायो भने तन्किन्छ। जब हामी बुढो हुँदै जान्छौँ, एजिङ हुँदै जान्छौँ, बडी चाहिँ प्लास्टिक जस्तो हुन्छ, त्यसैले तन्किँदैन होइन। फ्रोजन सोल्डर हुने, यता नि पेन हुने, ब्याक पेन हुने, अनि स्ट्रेचिङ गर्न नसक्ने। त्यो स्ट्रेचिङ पनि एकदमै इम्पोर्टेन्ट छ ब्लड फ्लोको लागि है, एनर्जी फ्लोको लागि। अब आध्यात्मिक हिसाबबाट हेर्दा एनर्जी सेन्टर खोल्ने हो, तर हामीले सिम्पल हिसाबबाट हेर्दाखेरि ब्लड फ्लो चाहिँ बडीमा चाहिँ भएन, यहाँ दुखिएको छ भने यहाँ ब्लड फ्लो ब्लकेज भएको छ भनेर थाहा पाउनु पर्यो। स्ट्रेचिङ पनि गर्नुपर्छ, त्यसको लागि पनि सिक्नु परेन, जस्तो पनि गर्दा पनि भयो होइन। त्यो भयो के अरे दोस्रो। तेस्रोमा चाहिँ वेट ट्रेनिङ यति इम्पोर्टेन्ट रहेछ कि पछिल्लो समयमा जति पनि एक्सपर्टहरू हुनुहुन्छ उहाँहरूले चाहिँ 30+ भएपछि त हामीले वेट ट्रेनिङ गर्नुपर्छ, तर त्यो वेट ट्रेनिङ होइन जो चाहिँ जिममा गएर ठुल्ठुलो फलाम उचाल्ने हुन्छ, त्यसरी होइन, आफ्नै बडीको वेटलाई उचाल्ने त्यो टेक्निकहरू पनि छ होइन। अब मैले अब पछिल्लो केही समयदेखि एमवेमा आउनुहुन्छ अनि एक्सर्साइज त गर्न भ्याउँदिनँ, समय छैन, एक त्यस्तो मान्छे धेरै भेटिन्छ। अर्को चाहिँ अल्छी लाग्छ भन्ने मान्छे। त्यसपछि के गर्ने होला भनेर सोच्दै गर्दाखेरि यो संसारको सबभन्दा बिजी र सबभन्दा लेजी मान्छेले गर्ने एक्सर्साइज पनि को फर्मेट पनि बनाइएछ है। सबभन्दा बिजी र सबभन्दा लेजी मान्छेले गर्ने एक्सर्साइज छ, त्यो चाहिँ गरी त्यो पनि हामीले फलो गरियो भने बडी ट्रान्सफर्मेसन हुन्छ। 3 भयो होइन। अब यो एक्सर्साइजको पाटो भयो, व्यायामको पाटो। अब अर्को छ प्राणायाम। प्राणायाममा चाहिँ अब अस्ति चाहिँ माइकले अलिकति क्लियर भएन, म क्लियरली तपाईँलाई सुनाउँछु होइन। हाम्रो यात्रा जब आमाको कोखमा हामी बस्छौँ, बसिसकेपछि त्यहाँपछि हुर्किँदै जान्छौँ, तर उमेर चाहिँ हामी आमाको कोखबाट निस्केपछि मात्रै गनिन्छ। जुन दिन हामी बाहिर यो संसारमा टेक्छौँ त्यो दिनदेखि चाहिँ अब पहिलो दिन दोस्रो दिन हुँदै एक वर्ष बर्थडे मनाउँछौँ होइन। तर यात्रा चाहिँ आमाको कोखबाट सुरु हुन्छ। अनि 9 महिनाको यात्रा पुरा भइसकेपछि आमासँग कनेक्सन चाहिँ हाम्रो नेभलको नाभिसँग जोडिएको हुन्छ होइन। अनि त्यो काटिसकेपछि अब यात्रा सुरु भयो। यात्रामा हिँड्दै गर्दाखेरि हामीलाई चाहिँ हाम्रो समाजले र परिवारले साथीभाइले सिकाउँछ होइन, जीवनमा के के एचिभ गर्नुपर्छ भनेर। धन पैसा, धन सम्पत्ति, मान सम्मान, पावर सबै कुरा होइन, के के चाहिन्छ, त्यो सुन्दरता के के हुन्छ प्राप्त गर्नको लागि हामी हिँड्छौँ। एजुकेसन, शिक्षा, त्यो हिँड्ने क्रममा हिँड्दै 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 यात्रा लामो हुँदै जाँदाखेरि त्यो धन सम्पत्ति, मान सम्मान, पावर, शिक्षा कमाइन्छ कमाइँदैन त्यो चाहिँ ग्यारेन्टी छैन। एउटा कुरा चाहिँ ग्यारेन्टेड कमाइन्छ, त्यो चाहिँ रोग हो। अब रोग किन कमाइयो भन्दाखेरि आमासँगको कनेक्सन टुट्यो र 99.9999% बच्चाहरू आमा जन्मिँदाखेरि हेल्दी हुन्छ। आजको मितिमा अहिले हङकङमा जन्मे बच्चाहरूको त्यो बिहाले लाग्ने कुरा केही छ, देखिएको छ, तर विगतमा त्यस्तो थिएन। अब त्यो यात्रा टुट्यो नि, टुटिसकेपछि भयो के त भन्दाखेरि त्यो मान्छेहरू आजभन्दा 150, 200, 300 वर्ष अगाडि ऋषिमुनिहरू थिए, योगीहरू, जसले चाहिँ प्राणायाम गर्छ, श्वास प्रश्वास, सासमा चाहिँ पहिलो सास लिँदाखेरि हामी प्राण लिने हो, फेरि अन्तिम सास छोड्दाखेरि सासैबाट हाम्रो जिन्दगी सकिने भने श्वास प्रश्वास, श्वास लिने तरिकालाई चाहिँ एउटा विधिबाट तरिकाबाट गर्ने भएको भएर ऊ 150 वर्षको उमेर हुँदाखेरि पनि उसको बडीको सिस्टम चाहिँ आमाको नाभिसँग कनेक्सन भएको भएर रोग नलाग्ने। अब मेरो शरीरको उपाय अब उपयोगिता सकियो भनेर उहाँहरूले चाहिँ इच्छा मृत्यु लिन सक्नु। अब त्यो लेभलमा हामी जान सक्दैनौँ भन्दाखेरि नेगेटिभ कुरा चाहिँ नमानौँ, सकिन्छ होला पनि, तर आफ्नो लेभलको कहाँसम्म के हो त भनेर त्यसैले हामीले चाहिँ त्यसलाई स्टप गर्ने हो। त्यसलाई एउटा लेभलमा त्यहाँबाट अब एजिङलाई स्टप गर्ने हो, हाम्रो सिस्टमलाई चाहिँ अझै यङतिर लिएर आउने भने त्यसको विधि चाहिँ प्राणायाम। त्यसलाई व्यवस्थित गर्नको लागि माइन्डलाई हामीले बुझ्नुपर्ने हुन्छ। अनि माइन्डलाई बुझ्नको लागि चाहिँ माइन्डलाई कन्ट्रोल गर्ने सबभन्दा फर्स्ट स्टेज चाहिँ के हो भन्दाखेरि यो नन फिजिकल हो, फिजिकल समात्न मिल्दैन होइन। एउटा टाइम र टार्गेट, माइन्डले चाहिँ टाइम र टार्गेट पायो भने लक हुन्छ क्या। जस्तै मैले यहाँ 5 मिनट यसरी टाइम लगाएँ होइन, अनि त्यसलाई नै मैले हेर्ने भयो त्यो टाइमलाई भने, अनि टार्गेट पनि छ भने ब्रेन लक भयो। लक भइसकेपछि तपाईँ चाहिँ साइलेन्ट बस्दाखेरि माइन्डले यता कन्या भन्छ क्या, है कहाँ कन्याउँछु, तेरो आदेश त मान्दै मान्दैन भनेर बस्ने हो होइन। किनभने माइन्ड त 22 पङ्खे घोडा हो, इन्टेलेक्ट चाहिँ त्यसको चाहिँ जकी हो क्या। अब हामीले जकीलाई बलियो बनाउँदै सप्लिमेन्ट दिँदैछौँ कि जकीलाई, जब जकी बलियो हुन्छ नि घोडाले जस्तो रेस पनि जित्छ होइन। त्यसैले त्यो घोडा हामीलाई गडले दिएको छ, त्यहाँमाथि चाहिँ इन्टेलेक्टलाई चाहिँ जकीलाई चाहिँ हामीले पावरफुल बनाउने। त्यसको लागि चाहिँ फर्स्ट विधि चाहिँ 2 मिनट भए पनि 5 मिनट भए पनि टाइमर लगाएर एउटा पोजिसनमा, कम्फोर्टेबल पोजिसनमा होइन। यो त यो यसरी बस्ने भनेको चाहिँ चन्द्रनाडीले सूर्यनाडी चाहिँ चन्द्रनाडी यतापट्टि लेफ्ट हो, अनि यो चाहिँ शीतल हो, यो एक्टिभेट भयो भने ब्रेन शीतल हुन्छ, होल बडी शीतल हुन्छ। त्यसरी यसरी बस्नु भनेको होइन। आसनहरू पद्मासन कि यस्तो यस्तो आसन अरू पनि हुन्छ, त्यो चाहिँ हामीले सुरुमा सकिँदैन, जसले प्र्याक्टिस गर्छ उसले मात्र सक्छ होइन। त्यसैले हामी चाहिँ अब के गर्छौँ भन्दा 5 मिनट टोटल साइलेन्टमा बस्छौँ, कानमा जे आउँछ होइन? मनमा थट्सहरू आउँछ, जसरी कम्फोर्टेबल छ त्यसरी बस्ने थट्सहरू आउँछ। त्यो चाहिँ मान्छेको माइन्डमा चाहिँ 50देखि 70 हजार थट्स आउँछ अरे वान डेमा, होइन? अनि त्यो थट्सहरूलाई चाहिँ हामीले नआओस्, जसरी सजिलो हुन्छ।
पर्दैन, चक्कर मार्नु पर्दैन, जसरी सजिलो त्यसरी गर्नु।
मैले गरेछु भने यस्तै गर्नुपर्छ भन्ने छैन है, जसरी कम्फोर्टेबल हुन्छ। तर टार्गेट लियो नि ब्रेनले, एक दिन यो गर्न सकिन्छ, ब्रेनलाई चाहिँ आदेश दिनु पऱ्यो क्या, होइन? त्यसैले 5 मिनट हामी चाहिँ टोटल साइलेन्टमा बस्छौँ। यसको एउटा अर्को पनि गर्दा हुन्छ। यो मेमोरी समस्या कतिजनालाई छ अहिले?
सबैलाई
भर्खरै भन्छु भन्छु भन्यो, भर्खरै बित्ने, त्यहाँबाट यहाँ कुरा आउने नआउने, होइन?
मलाई छ।
होइन, अघि भर्खरै हात मिलाएर नमस्ते भने ऊ परिचय गऱ्यो, नाम बिर्सिने।
फ्रिज खोलेर बिर्सिने, फ्रिज खोल्ने अनि
मेमोरी होइन, मेमोरी भन्दा मात्रै मान्छे नै चिन्दैन।
जङ्गल पसिन्छ भन्थ्यो सर, अनि जङ्गल पस्दा फेरि रिटर्न हुन्छ भनेर फेरि
त्यो त पहिलादेखिको हो मेरो त्यो त। ए अलिक
ल
आइरहेको छ।
कसो कसो मान्छे त blank भइजान्छ क्या, चिन्दै चिन्दिनँ म नाम सुद्धा अनुहारकै पनि थाहा हुन्न।
आज different type of meditation गरौँ है त। त्यसो भए आज चाहिँ डिफ्रेन्ट टाइप अफ मेडिटेसन गरौँ। त्यो चाहिँ के हो त भन्दाखेरि दुई तिनवटा वे छ, तर बडीलाई चाहिँ हिलाउने होइन है। आज चाहिँ हामीले माइन्डलाई उ गर्छौँ, एक्सर्साइज दिन्छौँ क्या हाम्रो माइन्डलाई। त्यो एक्सर्साइज के दिन्छौँ भन्दाखेरि एउटा चाहिँ पुस्तक छ, न्युयोर्क टाइम्सको बेस्ट सेलिङ पुस्तक होइन।
बडीलाई नहिलाउनु है, दुख्ने मेरो।
त्यो पुस्तकमा चाहिँ के लेखियो छ भन्दाखेरि तपाईँ 24 घन्टामा 1 घन्टा साइलेन्टमा बस्नुहोस्, 23 घन्टा तपाईँले जस्तो चाह्यो त्यस्तो प्रोडक्टिभ तरिकाले प्रयोग गर्न सक्नुहुन्छ, उपयोग गर्न सक्नुहुन्छ भनेर साइलेन्टमा। अब हामी 1 घन्टा साइलेन्टमा बस्दैनौँ। त्यसको एउटा पार्टमा के छ भन्दाखेरि आज बिहान, अहिले हामी धेरै कुरा नगर, आज बिहान कति बजी उठ्यो? 6 बजी उठ्यो होइन? 6 बजी उठ्यौँ, अहिले 12 बजी, 6 घन्टा भयो।
हजुर, 7 बजी उठ्यो।
बिहान जुरुक्क आँखा खोलेदेखि मनमा के के विचारहरू आयो, त्यसपछि मैले के गरेँ। जस्तै म जहिले पनि बिहान उठ्दाखेरि मेरो नाडी स्वर चेक गर्छु, मेरो लेफ्ट खुलेछ कि राइट खुलेछ नाक, यो खुलेछ कि यो खुलेछ, यो खुलेछ भने पहिला पाइला चाहिँ मैले त्यो खुट्टा राख्छु, त्यो विषयमा छुट्टै छ फेरि। तर अब मनमा के कुरा आयो, अनि बाथरुममा गइयो, पहिला मुख धोइयो कि ब्रस गरियो होइन, अब या ओइल पुलिङ गरियो कि के गरियो, या सोफामा थुचुक्क बसियो, त्यहाँबाट त्यसपछि आउँदै आउँदै गर्दाखेरि के के सामानहरू तयार गरियो, फोन कसैको आयो, मेसेज आयो, यो बाटो अलङ the way आउँदाखेरि कसलाई देखियो, के के कुराकानी भयो, मनमा कस्तो भावहरू आयो, कसैले चोट पुर्याएको छ भने ऊप्रति केही भावहरू आयो कि आएन, यो सबै कुरा चाहिँ रिकल गर्ने 5 मिनटमा आँखा चिम्मो गरेर है।
5 मिनटमा आँखा चिम गरेर राइट now.
ल सकौँ है त।
ल, यो चाहिँ हामीले अहिले खाली पेटमा चाहिँ मेडिटेसन गरिरहेछौँ आफ्टर हाइकिङ। र यहाँ चाहिँ 5 मिनट्स रिकल, आज बिहान उठेदेखि के के हामीले काम गऱ्यौँ, को कोसँग भेट्यौँ, कसरी यहाँसम्म आइपुग्यो भन्ने कुराहरूको चाहिँ रिकल गर्ने प्रोसेस भइरहेछ। यो काउलुन पिकको भ्युइङ पोइन्टमा एकदमै राम्रो वातावरणमा शान्त तरिकाले हामीले यो मेडिटेसन गरिरहेछौँ।
पहिला मदन झुन्ड्यो
हामीले हाम्रो पुर्खा ए त्यो चाहिँ बिर्सेछु यहाँ।
बिर्स्यो होइन, म थाहा थियो तिमीहरूले त्यो बिर्स्यो भनेर। फेरि म त तिमीहरूसँगै आएँ क्या, म चाहिँ
यो त बिर्सेछु। सिधै यहाँ पाइपुगेछु।
सिधै आएछ, ढिलो भयो भनेर छिटो छिटो आएको नि।
अनि
त्यो त झुन्डेको त बिर्सेछु।
बिर्सिने पनि जरुरी छ।
कपाल खान त बिर्सेको।
बिर्सियो भने राँची गइँदैन, ग्यारेन्टी, बिर्सिनु पनि पर्छ।
बिर्सिनु पनि पर्छ है,
त्यो राँचीमा जान्छ नि मान्छेहरू, नचाहिने बेलामा चाहिँ धेरै कुरा सम्झेर त्यहाँ पुग्यो।
नबिर्सेर हो सबसे कुरा। अफकोर्स मेन्टली त्यस्तो हुन्छ नि, त्यो पीडा बिर्सिएन या हेप्पिनेस बिर्सिएन भने त राँची नै जाने हो नि, त्यसो
त्यसैले अनि अब अर्को कुरा चाहिँ लाइब्रेरी जानुभएको छ कहिले?
गर्छ
लाइब्रेरी है, लाइब्रेरीमा जानुभएको छ। लाइब्रेरीमा चाहिँ एउटा लाइब्रेरियन हुन्छ होइन, अर्को चाहिँ पुस्तकलाई व्यवस्थापन गर्ने मान्छे हुन्छ।
हो।
अनि मान्छेहरू त्यहाँ रिडर्सहरू जानुहुन्छ होइन, रिडर्सहरू गइसकेपछि सेल्फबाट बुक निकालेर पढेर जहाँ हो त्यहीँ फर्काउँदैन, उनीहरूले चाहिँ टेबलमा छोड्छ। अनि त्यो टेबलमा छोडेको चाहिँ त्यो बुकलाई चाहिँ व्यवस्थापन गर्ने मान्छे हुन्छ। व्यवस्थापन गरिसकेपछि जुन बुक चाहियो त्यो बुक चाहिँ सोध्यो भने ठ्याक्कै उहाँले चाहिँ पत्ता लगाउनुहुन्छ। अहिले हामी चाहिँ जुन रिकलिङ प्र्याक्टिस गऱ्यौँ नि, त्यो चाहिँ त्यो किताबहरू चाहिँ ठाउँमा राखेको क्या।
फ्रेमवर्क
हाम्रो लाइफमा चाहिँ एक्सपिरियन्स सबै ग्यादर भएको छ, त्यो चिज चाहिँ जम्मै लथालिङ्ग भएपछि त भर्खरै खोजेको चिज पाइँदैन नि। नपाइएको कारण चाहिँ ब्रेन चाहिँ त्यो स्टेजमा पुगेको छ होइन। त्यसलाई व्यवस्थापन गर्ने हो भने 5 मिनट चाहिँ एभ्री डे आफ्नो लागि लगानी गर्नु पर्यो।
परो परो।
एउटा कुरा। दोस्रो कुरा, टोटल साइलेन्टमा बस्ने चाहिँ यता कन्या उता गर उता गर भन्दाखेरि नमान्ने माइन्डलाई, अनि ऊ चाहिँ हार खान्छ एक दिन। हार खाएपछि जकीको कुरा मान्छ, होइन? त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि मनले जहिले पनि जे आनन्द आउँछ त्यही गर भन्छ, जे आनन्द आउँछ त्यही गर्नु। त्यो डोपामिन आउनु ब्रेनले चाहिँ दियो भने त्यो आनन्द गर्ने बनाउँछ। एक त्यसको दुईवटा पाटो छ, एउटा पाटो चाहिँ लाइफ पुरै टोटली ड्यामेज हुने, अर्को चाहिँ क्रान्ति ल्याउने। क्रान्ति ल्याउने भनेको चाहिँ साइन्टिस्टले जब रिसर्च गर्दाखेरि उसलाई डोपामिन आउँछ नि, गरेको गरे गरेको गरे उसले त नयाँ कुरा पत्ता लगाउँछ, होइन? भनेको के अरे मानव समाजलाई नै उसले राम्रो कुरा दिन्छ। तर अर्को पाटो के हुन्छ भने ड्रग्स खाँदाखेरि, मोबाइलको रिल हेर्दाखेरि अथवा अनहेल्दी फुड खाँदाखेरि, सुतेर बस्दाखेरि, एक्सर्साइज नगर्दा डोपामिन आउँछ क्या, होइन? त्यसैलाई चाहिँ त्यहाँ पनि डोपामिन फास्टिङ गर्ने भन्ने कुरो छ। त्यो पुस्तक पनि को पनि आउँछ समरी पछि। अनि आइसकेपछि आइडिया आयो, किताब पढ्नलाई 5 दिन लाग्ला, निद्रा लाग्छ भने 5 जुनी लाग्ला, होइन? 5 मिनट सुनेर किन आइडिया नलिने? ढुङ्गा खाए पनि पचाउनु छ भने प्राणायामको चाहिँ एउटा चाहिँ रामबाण कपालभाती गर्ने, टाइम र टार्गेट, ब्रेनलाई चाहिँ लक गर्ने, टाइम र टार्गेट।
म त के गर्नुपर्छ, म त केही पनि सोचेन अहिले, केही पनि सोचेन।
एउटा टाइम 5 मिनट गर्ने कि अर्को चाहिँ नम्बर अफ टाइम्स कतिचोटि गर्ने, होइन?
पुरा हुने मान्छेले सोच्छ क्या, यो गऱ्यो त्यो गऱ्यो।
एकैचोटिमा 50 पटक गर्ने कि 100 पटक गर्ने, ब्रेनलाई आदेश दिने। आदेश दिएपछि त्यसले चाहिँ गर्छ त्यो 50 100। तपाईँ गर्दै गर्दा गर्दा वान गोमा 1000 टाइम्स गर्नुभयो भने मेरो पेट दुखेछ आज, अपच भयो, ढ्याउ आयो भन्ने कुरो कता गयो दूरबिनले हेर्नुपर्छ। 3 2 1 गो।
गो। ल 5 मिनट है।
रामबाण।
ल रेडी।
ल भयो।
सिँगाना आउँछ अहिले के गर्छ? सिँगाना आउँछ, पेट हल्ले पो हुन्छ, कमलाको पेट नहल्ले हाँसे मात्र हल्लिँदो रहेछ।
त्यो वात पित्त कफलाई चाहिँ ब्यालेन्स गर्ने विधि के हो त भन्दाखेरि प्राणायाममा चाहिँ अनुलोम विलोम। अनि यसले चाहिँ साइकोसोमेटिक भनेको हाम्रो ब्रेन फङ्सनलाई चाहिँ एक्टिभेट गर्छ। लेफ्टबाट जब सास तान्छौँ राइट ब्रेन एक्टिभेट हुन्छ, राइटबाट सास तान्छौँ लेफ्ट ब्रेन एक्टिभेट हुन्छ। अनि यो ब्रेनकै खेल छ, होइन? अब हामी एमआईमा छौँ, लगभग लगभग 99% मान्छेले मेरो दाहिने खुट्टा सार्ने कि बायाँ खुट्टा सार्ने डिसिजन गर्ने दिमागले हो। भोलि के गर्ने या नगर्ने, काममा जाने नजाने, बोसको काम चाहिँ अर्डर कसरी मान्ने भन्ने दिमागले हो। तर दिमागको सप्लिमेन्ट चाहिँ खाने मान्छे भेटिएको छैन। शरीर चाहिँ बनाउने, दिमाग चाहिँ नबनाउने छ। त्यसो भने यो ट्रेन्डलाई हामीले चेन्ज गर्नुपर्छ। यसलाई सब चाहिन्छ, न्युट्रिसन चाहिन्छ, भिटामिन चाहिन्छ ब्रेनलाई, होइन? त्यसमा चाहिँ नट्सहरू भयो, सप्लिमेन्ट छ, जिन्को बाइलोबा भन्ने सप्लिमेन्ट छ, त्यो खाने। त्यसपछि प्राणायाम गर्ने, प्राणायाममा चाहिँ अनुलोम विलोम गर्ने। अनुलोम विलोम गर्दाखेरि अब विधि चाहिँ के छ भने, विधि चाहिँ एउटा सास तान्ने, एउटा नाकबाट लेफ्टबाट सुरु गर्ने। अब मेरो सकियो, अन्तिम यही हो भने पनि लेफ्टमै छोडिसकेपछि अन्तिम गर्ने, यो एउटा नियम बुझ्नु पर्यो, होइन? अनि लेफ्टबाट तानिसकेपछि राइटबाट छोड्ने। सामान्य यो अनुलोम विलोम चाहिँ लेफ्टबाट तान्ने, राइटबाट छोड्ने, फेरि राइटबाट तान्ने, लेफ्टबाट छोड्ने हो। तर हामीले त्यसको एउटा फ्युजन भर्जनमा प्र्याक्टिस गर्छौँ अथवा त्यसलाई थोरै एडभान्स भनौँ। त्यो फ्युजन भनेको के हो त भन्दाखेरि एउटा नाडी शोधन भन्ने अभ्यास हुन्छ। त्यो नाडी शोधन चाहिँ अनुलोम विलोमको 1000% अझै बेनिफिट पुर्याउने कुरा हो। त्यो चाहिँ सास तानेर कति सेकेन्डमा तान्ने, कति सेकेन्ड होल्ड गर्ने, कति सेकेन्डमा छोड्ने भन्ने विधि हुन्छ। त्यसलाई चाहिँ मिनिमाइज गरेर हामीले के गर्छौँ भन्दाखेरि 5 सेकेन्ड लगाएर तान्ने। सबैसँग मोबाइल छ भने यसो क्यामेरा टाइमर चाहिँ अगाडि राख्नुहोस्, आफ्नो मोबाइललाई यसरी स्ट्यान्ड गरेर, होइन? यो टाइमर राख्ने, 5 सेकेन्ड लगाएर तान्ने सास, 5 सेकेन्ड होल्ड गर्ने, अनि 5 सेकेन्ड लगाएर अर्को दाहिने सासबाट छोड्ने, होइन? राखे 5 10 15, 15 भयो नि, 15 सेकेन्ड, फेरि।
फेरि 15, फेरि 5, फेरि 5, 5 भन्दा यही फरक पछाडि यतापट्टि फर्काउँदाखेरि हामी 30 सेकेन्डमा चाहिँ 1 साइकल कम्प्लिट गर्छौँ। बुझ्नुभयो?
बुझ्नुभएको छैन।
लेफ्टबाट तान्ने 5 सेकेन्ड लगाएर होल्ड गर्ने 5 सेकेन्ड, फेरि राइटबाट छोड्ने 5 सेकेन्ड, होइन? 5 सेकेन्ड होल्ड गर्ने, छोडिसकेपछि पेट पुरै खाली हुनुपर्छ। 5 सेकेन्ड सकिने बेलामा पुरै छोड्ने हो, होइन? भाव के हुनु पर्यो? यदि मनमा चाहिँ कामको बारेमा सोच्दै, यता सोच्दै उता सोच्दै गरियो भने रिजल्ट आउँदैन 30 वर्षमा पनि। 30 दिनमा रिजल्ट चाहिएछ भने मनमा के भाव हुनु पर्यो भन्दाखेरि सास तान्दाखेरि यो ब्रह्माण्डको जति पनि हिलिङ प्रपर्टिजहरू, पोजिटिभ एनर्जी मेरो शरीरभित्र गइरहेछ, मैले स्वीकार्दैछु, ग्रहण गर्दैछु भनेर भन्ने। त्यसपछि होल्ड गर्दाखेरि हाम्रो बडीको चाहिँ एनर्जी सेन्टर्स 72,000 एनर्जी सेन्टर्सहरू, 72,000 एनर्जी सेन्टर त्यो ब्लकेज भयो भने पेन हुन्छ, बिरामी भइन्छ, त्यो खुल्दैछ, बिस्तारै खुल्दैछ भन्ने भावमा हुनु पर्यो। त्यसपछि छोड्दाखेरि मैले मेरो सब शरीरको सबै टक्सिनहरू फाल्दैछु, त्योसँग रिलिज गर्दैछु र नेगेटिभ थट्सहरू, मेरो मनमा आउने नेगेटिभ विचारहरू सबै मबाट बिदा भएर जाँदैछ। सकियो, अब डिभोर्स गरेँ मैले योसँग, नाता टुट्यो भनेर फेरि होल्ड गर्ने। होल्ड गर्दा फेरि एनर्जी चाहिँ सेन्टर खुल्दैछ। थट प्रोसेस, भाव, त्यो भावमा गरियो भने 30 दिनमा रिजल्ट आउँछ। 5 सेकेन्ड लगाएर तान्ने, तान्दाखेरि एउटा भावमा तान्ने, यो ब्रह्माण्डको मेरो वरिपरि भएको जति पनि हिलिङ प्रपर्टिजहरू छ, त्यो एलिमेन्ट्सहरू छ, पोजिटिभ एनर्जीहरू छ, त्यो मैले चाहिँ ग्रहण गरिरहेको छु भनेर त्यो भावमा चाहिँ तान्ने, होइन? होल्ड गर्दाखेरि हाम्रो शरीरको जति पनि 72,000 नाडी छ, त्यो एनर्जी सेन्टर्स पुरै खुल्दैछ, अनलक हुँदैछ, त्यसमा फ्लो भइरहेको छ एनर्जी। त्यो भावमा चाहिँ हामीले होल्ड गर्ने। पुरै हाम्रो शरीरको जब छोड्छौँ, छोड्दाखेरि पुरै नेगेटिभ एनर्जीहरू बाहिर गएको छ, टक्सिन्सहरू गइरहेको छ र मेरो ब्रेनमा चाहिँ नेगेटिभ थट जति पनि थियो सारा कुरा मैले रिलिज गरेँ भनेर छोड्दाखेरि पेटमा भ्याकुम क्रिएट गर्नु पऱ्यो अनि 5 सेकेन्ड होल्ड गर्ने।
ल स्याबास पनि तपाईँले यहाँ स्याबास पनि भन्नु पऱ्यो है।
ल सबैलाई स्याबास।
बधाई सबैजना। स्याबास, स्याबास, स्याबास।
खुसीले खुसीले उताले है, एकदम ह्याप्पिनेस हो भनेर।
हो है, जोरले जोरले अनि छ्याजालु तासी बेले होइन। खास कुरामा एकदम तपाईँहरूलाई thank you very much. हङकङको यस्तो व्यस्त टाइममा पनि तपाईँहरूले टाइम छुट्याएर आउनु भएको छ होइन। र तपाईँहरूलाई नै भनेर हामीले चाहिँ एउटा सन्डेमा र एउटा चाहिँ मन्डेमा चाहिँ कार्यक्रम गर्छौँ। सन्डेमा चाहिँ जहिले पनि एभ्री मन्थको फर्स्ट सन्डेमा चाहिँ एउटा प्रोग्राम गर्छौँ भने एभ्री मन्थको थर्ड मन्डेमा चाहिँ एउटा प्रोग्राम गर्छौँ होइन। तपाईँहरू सन्डेमा भ्याउनु भयो भने पनि ठिकै, मन्डेमा भ्याउनु भयो भने ठिकै, तर जसरी पनि भ्याउनुहोस्, हाम्रो चाहिँ रिक्वेस्ट हो है यो चाहिँ होइन। एउटा कुरा। अर्को कुरा के भने यो हाइकिङ किन गरेको त भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ होइन। खास यो हाइकिङ चाहिँ तपाईँहरू सबैलाई थाहा छ, हाइकिङ भनेको चाहिँ हेल्थको लागि हो, तर एक दुई दिन कैँडा पनि लाग्न चाहिँ सक्छ होइन। अब नयाँ नयाँ मान्छेलाई कैँडा पनि लाग्छ, नयाँ भने सबै नयाँ आएकोलाई नयाँ भनेको होइन, नहिँड्ने प्र्याक्टिस भएको नयाँ भएको भनेको है। त्यस कारण चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि कैँडा लाग्यो भने पनि घरमा गएर तपाईँले पाइतालामा चाहिँ तेल लगाउने, पाइतालामा, र एकदमै दुख्छ तपाईँलाई थाहा छ नि त होइन, जसलाई दुख्छ त्यो चाहिँ घरमा गएर मनतातो पानीमा नुन हालेर खुट्टा चाहिँ डुबाउने, दुइटै खुट्टा डुबाउने, दुइटै खुट्टा डुबायो भने चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै छिटो रिलिफ हुन्छ। तपाईँको स्ट्रेस, तपाईँको सुत्ने तरिकाहरू होइन, तपाईँले गरेको जब, तपाईँको साथीभाइ कस्तो हुन्छ भने कोही कोही चाहिँ नेगेटिभ साथी हुन्छ, नेगेटिभ साथीसँग भेट्यो भने बिमारी चाहिँ भइन्छ। साँच्चै भनेको त आजकै आज बिमारी भइन्छ भने, तर सधैँ हुन्न मलाई त मर्न मन लाग्छ, म त सक्दैन भने त्यस्तै त्यस्तै भइन्छ। त्यस कारण चाहिँ हाइकिङ जाँदाखेरि हामी चाहिँ पहिला त पोजिटिभ भाइब आउँछ भनेको हाँसिन्छ नि, पुरा हाँस्यो नि आज होइन, दुःख त उबिनाले भने होइन, उकालो चढ्दा झन् नाम जस्तै भयो, अहिले मजा आयो, मजा आउँछ नि त होइन। अब एकछिन कैँडा लाग्यो भने पनि तर शरीर चाहिँ खुसी हुन्छ क्या। सबभन्दा ठुलो कुरो को खुसी हुनुपर्छ त? शरीर चाहिँ खुसी हुनुपर्छ होइन। अब जिममा पनि दौडेकै हो, नदौडिनु भन्दा जिममा दौडिनु ठिक छ, तर जिममा दौडिनु एउटा भ्याकुममा दौडिनु भन्दा यहाँ चाहिँ फुल नेचरसँग दौड्दा चाहिँ यहाँको चाहिँ एकदमै फरक कुराहरू छ। त यी सबै कुराहरू गर्दा गर्दै पनि अलमोस्ट हामी यी छोरी बाहेक अलि हामी 30, 40, 50, 60को नजिक पुगेको हुनाले हामीले के बुझ्नुपर्छ त भन्दाखेरि हामीले करेला लगाएको छ, करेला होइन, काँक्रा, भिरमला लगाउँछौँ नि, झ्याक्रा हाल्ने भन्छ होइन, साउनमा हामीले झ्याक्रा हाल्दै झ्याक्रा हाल्दै जान्छौँ होइन। त्यो भन्ने के हो त भन्दा करेला फल्छ त्यसमा दुई मत त भएन, काँक्रा पनि फल्छ त्यसमा दुई मत त भएन, तर भुइँमा फल्यो भने त्यो कुहिने सम्भावना कति हुन्छ त? बढी हुन्छ। झ्याक्रा लगायो भने के हुन्छ त? त्यो चाहिँ कुहिने सम्भावना चाहिँ कम। यसको मतलब त्यसको फललाई हामीले चाहिँ युज गर्न पाउँछौँ। भने जस्तै हाम्रो हाइकिङले, हाम्रो खानपानले र हाम्रो सप्लिमेन्टले, केले रे? सप्लिमेन्टले चाहिँ हाम्रो चाहिँ झ्याक्रा हाल्छ होइन, थाक्रा, झ्याक्रा होइन, झिक्रा जे भए पनि है, तर कुरा बुझ्नु, होइन, अङ्गुर, ग्रेप्स होइन, द्राक्षा फल भन्ने नि अङ्गुरै हो फेरि होइन।
कुरो बुझ्नु
त्यस कारण चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा आजको मितिमा चाहिँ भन्दा आफूहरूले चाहिँ डबल एक्स एकदम इम्पोर्टेन्ट है, मिल्क थिस्टल र क्याल्सियम, यो कुरा चाहिँ सकेसम्म यति पैसा पनि छैन भने घर फर्केर गयो भयो, कहाँ फर्किने रे? नेपालकै होइन। किनभने क्याल्सियम पनि 2 महिना खान पुग्छ, डबल एक्स पनि 2 महिना खान पुग्छ, मिल्क थिस्टल पनि 2 महिना खान पुग्छ एकपटकको किनाइले के भने 2 महिनाको लागि 1000 रुपियाँ खर्च गर्नु पऱ्यो नि होइन। भने त्यो चाहिँ भेरी इम्पोर्टेन्ट हो त्यो कुरा के। अनि तपाईँले त्यो खानु, नेक्स्ट हाइकिङ ट्राई गर्नु, थाक्ने कुरा त हो, तर आजको जतिको चाहिँ थाकिँदैन, त्यो चाहिँ कन्फर्म हो कि होइन। त्यस कारण चाहिँ हामीले चाहिँ कहिले कहिले चाहिँ थाक्रा झ्याक्रा चाहिँ सोध्नु पऱ्यो। जस्तै अब जसले जाने छ आफ्नो सिनियरले अथवा जुनियरै भयो भने जान्ने मान्छेले चाहिँ के हो, मैले यो त खान लाग्छु, किन खान लाग्यो भन्ने चाहिँ थाहा हुनुपर्छ।